मिनिस्टर हुनको लागि हाम्रो रामहरी खतिवडाको जस्तो डन्डा पेलिरहनु नपर्ने क्या।
सबभन्दा क्रान्तिकारी नयाँ आएका हुँदा रहेछन्। पार्टीमा पनि नयाँ आएका, अन्त पनि नयाँ आएका।
तलमाथि भयो भने आएर तेरोमा छाला काट्छु अनि थाहा पाउलास् भन्।
परालको आगो जति छिटो बल्छ त्यति छिटो निप्छ।
जब तिम्रो नगरवासीले एक छाक खानको लागि चोर्नुपर्छ भने यो कमजोरी तिम्रो हो, उसको होइन।
राष्ट्रपति दाबी गर्न पुग्ने बेला आएनछ भने तपाईँहरू हामीलाई गाली गर्नु।
अहिले यहाँ नेपालको कुरा गर्यो भने भारत विरोधी भइन्छ, नेपालको कुरा गर्यो भने अमेरिका विरोधी भनिन्छ।
अमेरिकी विस्तारवाद मुर्दा, भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्नेहरू छोरीको बिहा गरेर टिकट काटी काटी उतैतिर कुद्छन् साथी।
त्यहाँ उता अमेरिकामा राजदूत भएका मान्छेहरू उतै उतै ब्रिटेन सर्छन्, ती शरणार्थी भएर उतै भासिन्छन्। अहिले त यस्ता छन्,
जसले अमेरिकी विस्तारवाद मुर्दाबाद भन्छ त्यहाँको राष्ट्रपति आयो भने गौँ खाउँला जस्तो गरेर त्यसलाई प्रस्ताव गर्छ।
तँलाई थाहा रहेनछ वास्तवमा हाम्रा मालिक भनेका त राजाहरू हुन्। मञ्चका अन्य वरिष्ठतम व्यक्तित्वहरू, उपस्थित अग्रजहरू, मित्रहरू, पत्रकार साथीहरू, यो अमेरिकाको संक्षिप्त इतिहास र संविधान भन्ने पुस्तकका लेखकमा प्रथम त म यसको सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। त्यसपछि जे अवसर उहाँले मलाई दिनुभएको छ, किनभने यहाँ त आफ्नै भक्तजनलाई ल्याएर महिमा मण्डन गर्ने, ताली बजाउने, किताब विमोचन भयो भनेर जाने यो अभ्यास हो। मेरो त आफ्नो चिनजान पनि नभएको, केही थाहा पनि नभएको, तैपनि उहाँले विश्वास गरेर मलाई मौका दिनुभयो। यतिको भलाद्मीहरू र यतिको वरिष्ठतम व्यक्तिहरूको सम्मुख मैले आफ्नो अनुहार देखाउने मौका पाएँ, यो मेरो लागि धन्य जस्तो लाग्छ। त्यसकारण म यस निम्ति सर्वप्रथम उहाँलाई कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छु। त्यसपछि यो किताब उहाँले मलाई समयमै दिनुभएको हुनाले यसलाई मैले यथोचित वास्तवमा अध्ययन गरेको पनि हुँ र म छक्क पनि परेको हुँ उहाँले यो किताब किन लेख्नुभएको होला भनेर। अघि एउटा कुरा उहाँले उल्लेख पनि गर्नुभयो, नेपाली भाषामा अमेरिकी इतिहासहरू बहुतै कम लेखिएका छन् भनेर। त्यो कुरा सत्य पनि हो। विश्वविद्यालयको सिलेबसमा यदाकदा अमेरिकन हिस्ट्री टेक्स्ट सिलेबसको रूपमा प्रेसक्राइब गरे जस्तो पनि लाग्छ मलाई, तर त्यति सघन रूपमा यो त्यहाँ पढाइ हुँदैन। त्यो मैले पनि बुझ्न सकेको छैन अहिलेसम्म किन त्यस्तो भयो भनेर। इन्डियन हिस्ट्री बढी पढाइ हुन्छ त्यहाँ, युरोपियन हिस्ट्री पनि पढाइ हुन्छ बढी त्यहाँ, अमेरिकन हिस्ट्री चाहिँ अलिक कम नै पढाइ हुन्छ। सायद त्यस कारणले अमेरिकन हिस्ट्रीको बारेमा कम लेख्ने पढ्ने कुरा भयो कि, त्यो वास्तवमा मलाई नै पनि थाहा छैन यस्तो किन भयो भनेर। त्यसपछि उहाँले यो किताब जो लेख्नुभयो, किनभने अहिले इतिहास चाहिँ एक प्रकार खडेरी परेको विषय भएको छ देशमा। इतिहासका कक्षा कोठाहरू खाली हुन थाले भन्ने 15-20 वर्ष अगाडिदेखिकै पत्रपत्रिकाका हेडिङहरू थिए। मैले 52 सालमा इतिहास विषयमा विद्यावारिधि गरेको थिएँ। पढाउन जाँदाखेरि दुईजना विद्यार्थी मात्रै कक्षामा हुने, दुईजना विद्यार्थी पढाएर त के बस्नु भने जस्तो लाग्यो। मैले पिएचडी गरिसकेपछि सोसियोलोजीमा एडमिसन गरेँ आफैलाई, त्यहाँ गएर चाहिँ अलिकति केही गर्न सकिन्छ कि भन्ने हिसाबले। समय बित्दै पनि गयो, परिवर्तन हुँदै पनि गए, यही विषयबाट हुन्छ कि भन्ने जस्तो पनि लाग्दै गयो र इतिहासमै मूलत सीमित हुन पनि खोजियो। र अहिले आएर हेर्दाखेरि चाहिँ के देखियो भनेदेखि कुनै पनि मान्छेले, कुनै पनि बौद्धिकले, खास गरी नेताले, नीति निर्माणकर्ताले चाहिँ सबैभन्दा बढी पढ्नुपर्ने विषय इतिहास नै रहेछ। जसले इतिहास ठिकसँग बुझेको हुँदैन, जसले आफ्नो मुलुकको समाज ठिकसँग बुझेको हुँदैन, भाषा ठिकसँग बुझेको हुँदैन, त्यसको विविधता र बहुलतालाई ठिकसँग बुझेको हुँदैन, त्यसले वास्तवमा वाञ्छित नीति प्रतिपादन पनि गर्न सक्दैन, किनभने उमा त्यो संवेदनशीलतै हुँदैन। यो ब्युरोक्रेसीमा पनि यही कुरा लागू हुन्छ। राजदूतहरूमा त लाग्छ नै लाग्छ, किनभने उनीहरू जहाँ राजदूत भएर जान्छन् यो कुरा मिनिमम हुन्छ। अब हाम्रो देशमा त्यो अभ्यास छ कि छैन त्यो अर्कै कुरा हो। तर अहिले यहाँ अमेरिकन राजदूतको पनि अस्ति मैले कुरा सुन्दै थिएँ, उहाँ कता हो नेपाली भाषा पढ्दै हुनुहुन्छ अरे, किनभने भाषा मिनिमम कुरा रहेछ। त्यसपछि त्यहाँको पद्धति जान्नु पर्यो। त्यहाँ यो केही वर्ष पहिला एकजना लेडी चाइनिज एम्बेसडर हुनुहुन्थ्यो नेपालमा, उहाँले चाहिँ कथक डान्स गरेको देख्यौँ हामीले। हाम्रो सचिवजी यहाँ हुनुहुन्छ, त्यो नोटिस गर्नुभयो होला। म छक्क परेँ यो कथक डान्स राजदूतले के गरेको होला भनेर। तर त्यसले उहाँको नेपाली समाज र शास्त्रीय सङ्गीतप्रतिको लगावलाई देखाउँथ्यो।
हामी बुझ्दैनथ्यौँ, किनभने हामी कहाँ त त्यो चलन छैन नि त। हामी कहाँ त दे दिया बन्दुक हो गया हवलदार हो, त्यहाँ त्यस्तो होइन। अब यो कारणले हो कि उहाँले अघि एउटा भन्नुभयो डाक्टर बाबुराम भट्टराई त्यहाँ गएको सन्दर्भमा जस्तो व्यवहार बाबुरामप्रति गरेका थिए, त्यो व्यवहार कस्तो पृष्ठभूमिमा। म हिजो मात्रै यो सुन्दरी जलको बीपी कोइराला जुन म्युजियम छ त्यो हेर्न गएको थिएँ। मलाई लज्जाबोध जस्तो पनि भयो, इतिहासको विद्यार्थी कतिचोटि बीपी कोइराला पढाइयो, कति कति वर्ष काङ्ग्रेस पढाइयो, तर मैले त्यो आफै नै हेरेको थिइनँ। त्यहाँ गएर मैले त्यो अवलोकन गरिसकेपछि एउटा तस्बिर त्यहाँ राखिएको रहेछ बीपी कोइरालाको, त्यो चाहिँ कम्ब्याट ड्रेसमा रहेछ त्यो। अब हाम्रो यहाँ संसदमा चाहिँ हिंसा भन्ने शब्द प्रयोग गर्नुहुन्छ कि गर्नुहुन्न भनेर देखिहाल्नुभयो, कस्तो त्यहाँ जत्तो ज्याद भयो। हाम्रो सचिवजी यहाँ हुनुहुन्छ, सबै ज्ञाता व्यक्तिहरू यहाँ हुनुहुन्छ। दिनको 17 लाख खर्च हुन्छ भन्छन् त्यहाँ, खर्च दिनको 17 लाख हुने, देशमाथिको ऋण 24-25 खरबभन्दा बढी जाने, व्यापार घाटा 18-19 खरब हुने, अनि 17 खरबको बजेट चलाउने, लोकतन्त्रको गुड्डी हाँक्ने। त्यसपछि के रहेछ भनेर मैले माओवादीको डकुमेन्टहरू हेरेँ। हेर्दाखेरि त त्यहाँ त माओवादीले पहिलो लाइनमै के भनेको रहेछ भने हामी मार्क्सवादी हिंसाद्वारा नेपालमा परिवर्तनलाई सार्थक र सम्भव बनाउनेछौँ। हाम्रो माओवादी कमरेड यहीँ हुनुहुन्छ, उहाँहरूले त्यो कन्ठै पार्नुभयो होला। हिंसा प्रयोग गर्ने कि नगर्ने भन्ने विषयमा किन लडिरहनु भएको तपाईँहरू त्यहाँहरू, मैले कुरै बुझिनँ। यो सबले के देखाउँछ भने इतिहास पढ्नु जरुरी छ, अमेरिकाको इतिहास पनि पढ्नु जरुरी छ। त्यसलाई मध्यनजर राखेर नै उहाँले यो किताब लेख्नु भएको होला भन्ने कुरा प्रष्टै छ। अब म यसमा पढ्दाखेरि आफूलाई लागेका कुराहरू अत्यन्त संक्षिप्तमा, यो 1716 पेजको किताब छ र यसका 8वटा च्याप्टरहरू छन्। त्यसपछि यसमा अमेरिकाको जुन जाति जनजातिको स्थिति छ, लामो समयसम्म यो ब्रिटिस उपनिवेशको रूपमा रह्यो। त्यसपछि वार अफ इन्डिपेन्डेन्स यहाँ सुरु भयो जुलाई 4 1776 देखि 1783मा। यो वार भइसकेपछि अन्त्यमा अमेरिका स्वतन्त्र भयो। त्यही क्रममा अघि पनि आयो 13वटा स्टेटबाट यो सुरु भएको थियो। तिनै 13वटा स्टेटले कन्भेन्सन गरेर त्यसैलाई संविधान सभा भन्ने चलन पनि छ र पहिलो संविधान सभा त्यहीँबाट प्रादुर्भाव भएको भन्ने पनि छ। त्यसपछि 4 मार्च 1789मा जुन संविधान अहिले अमेरिकामा छ त्यो त्यहाँ लागू भएको घोषणा गरेपछि आजको प्रणाली त्यहाँ लागू भएको छ। धेरै थोरै संसारको सबभन्दा संक्षिप्त संविधान चाहिँ यहाँको भन्ने छ। 7वटा धारा भएको संविधान, साह्रै पातलो संविधान हो भन्ने शब्द उहाँले यहाँ पनि प्रयोग गर्नुभएको छ। 27-28 चोटि भनेको त थोरै नै हो, 240 वर्ष जतिको अन्तरालमा हाम्रो यही अवधिमा उहाँको यसमा मुख्य चाहिँ के देखिन्छ भनेदेखि तुलनात्मक अध्ययन गरौँ न, हाम्रो के हो उनीहरूको के हो। 1768मा पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका जितिसकेपछि आजको नेपालको प्रारूप बनेको हो। 1768मा यो देशको प्रारूप बन्यो। 1764मा युएसको हिस्ट्री बन्ने प्रक्रिया सुरु भयो। तर आज हामीहरू भुटानसँग चाहिँ आर्थिक सहयोग माग्ने ठाउँमा पुगेका छौँ। आफैलाई लाज लाग्नुपर्ने हो हामीलाई, तर अहिले पनि हामीलाई गौरव नै लाग्छ। गौरवमा बढी हामी अल्मलिन्छौँ, किनभने किन लजाउने, हामी त लडाकु हौँ, लडेर आएका हौँ। अब कति वर्ष त अमेरिकालाई गाली गरियो, अङ्ग्रेजलाई गाली गरियो, भारतलाई गाली गर्ने धन्दा त अहिले पनि जारी नै छ। यसैमा हामी रमाउँदै गयौँ, तर आफूलाई फर्केर हेरेनौँ। वास्तवमा लिच्छवी कालको कुरा गर्ने हो भने हाम्रो जुन विकासको गति हो त्यो बेला निकै राम्रो थियो भन्ने तर्कहरू पनि छन्। मल्लकालका संरचनाहरू त अहिले पनि उपलब्ध छन्। मल्लकालीन संरचनाको भिजन हेर्दाखेरि त्यति बेलाको लिडरसिप हाम्रोभन्दा सक्षम हो कि भिजनरी हो कि भन्ने जस्तो देखिन्छ। जङ्गबहादुरको बेलायत यात्राको कुरा गर्ने हो भने जङ्गबहादुरले त्यति बेर नै अलिकति हैसियत 19 यहाँ हाम्रो राजदूत साहब हुनुहुन्छ, 1907 को दिल्ली दरबार भन्ने कन्फरेन्स थियो दिल्लीमा, त्यो बेला चन्द्र शमशेर यहाँबाट चाहिँ गेस्ट थिए। चन्द्र शमशेरलाई सेकेन्ड रोमा राखिसकेपछि म सेकेन्ड रोमा किन बस्ने भन्ने चन्द्र शमशेरले, उनीहरूले इन्डियन प्रिन्सली स्टेटको समकक्षमा राखेको हुनाले प्रिन्सली स्टेट सरह होइन, हामी त इन्डिपेन्डेन्ट नेसन हो, हामी त स्पेन सरहको हुन्छौँ, स्पेनसँग कुम जोडाएर राख्न दियो भने हामीहरू बस्छौँ, होइन भने म यो बहिष्कार गर्छु भनिसकेपछि अङ्ग्रेजहरूले त्यहाँ हात उठाए। हामी अप्ठ्यारोमा थियौँ, हामीहरू गरिब थियौँ, हामी कहाँमा कुशासन पनि थियो, त्यो कुरा सत्य हो।
तर हाम्रो आफ्नो स्वत्व र गौरवको विषयमा चाहिँ नेपाली शासकहरूले कहिले पनि कम्प्रोमाइज गरेको पाइँदैन। पृथ्वीनारायण शाहकै इतिहास हेऱ्यो भने ब्रिटिस विरोधी भनेर पृथ्वीनारायण शाहलाई चित्रित गरिएको छ, तर पृथ्वीनारायण शाह कहिले पनि ब्रिटिस विरोधी थिएनन्। पृथ्वीनारायण शाह प्रो नेपाल मात्रै थिए। अहिले यहाँ नेपालको कुरा गऱ्यो भने भारत विरोधी भनिन्छ, नेपालको कुरा गऱ्यो भने अमेरिका विरोधी भनिन्छ। त्यो ट्रेन्ड अहिले पनि जारी छ। आफ्नो देश आफैले माया गर्न नपाउने हो भनेदेखि त यो देशको नागरिक हुनुकै केही अर्थ भएन नि त। तर यस्तो चलन हामी कहाँ अहिले पनि अभ्यास छ। राणाहरूलाई पनि ब्रिटिसको दलाल भनेर भनिन्छ। कार्ल मार्क्सले पनि त्यो कुरा लेखेको छ, ब्रिटिस डग भनेर जङ्गबहादुरलाई। तर वास्तवमा अङ्ग्रेजसँग पनि कतिपय कुरामा जङ्गबहादुरले लडाइँ गरेको देखिन्छ। जहाँ सिपाही म्युटिनीमा नेपालले सहयोग गरेको थियो, त्यो बापत नयाँ मुलुक जो बाँके, बर्दिया, कैलाली, कञ्चनपुर हामीले प्राप्त गऱ्यौँ। 1860मा त्यसको डिमार्केसन हुने कुरा भयो। त्यो न्यू प्रोभिन्स, न्यू कन्ट्री भनौँ न, नयाँ मुलुक भनेको छ नेपालीमा। त्यो प्राप्तिको सन्दर्भमा जे सन्धि भएको थियो 1860को, त्यो प्राप्त हुने कुरा हुँदा जङ्गबहादुरले त्यो प्राप्तिलाई भन्दा त्यसलाई पहिला डिमार्केसन गरौँ र वैधता दिउँ अनि मात्रै पाउने कुरा सोचौँला, यो स्ट्यान्ड थियो जङ्गबहादुरको। यस्ता खालका शासकहरू हाम्रा थिए। यो इन्ट्रेस्टिङ भएको हुनाले मैले जोडिहालेँ। त्यति बेर जहाँ इङ्ल्यान्डको भ्रमण भएको थियो जङ्गबहादुरको, त्यहाँको रामरस देखेर जङ्गबहादुरले नफिर्ने जस्तो मन बनाएका थिए। त्यहाँ 12-13 महिनाभन्दा बढी उनी त्यहाँ बसेका थिए। अब त्यहाँ गएपछि को पाउँछ र? अहिले पनि त्यही ट्रेन छ हाम्रो त्यहाँ। उता अमेरिकामा राजदूत भएका मान्छेहरू उतै उतै ब्रिटेन सर्छन्, ती शरणार्थी भएर उतै भासिन्छन्। अहिले त यस्ता छन्। त्यति बेलाका कस्ता थिए होला, स्वतः सिद्ध नै छ। त त्यस्तो त छँदैछ हाम्रो। त्यसपछि पत्राचार हुन थाल्यो यहाँ जङ्गबहादुरका भाइहरू र नेपालको राज्य र जङ्गबहादुरको बिचमा पत्राचार हुँदाखेरि यहाँ राजाहरूले, अब यहाँका राजाहरू सुरेन्द्र टाइपका राजाहरू त अलिक अर्कै खालका पनि हुन्थे, कुरा काटेछन् यहाँबाट बमबहादुरहरूले, त्यहाँबाट जङ्गबहादुरले थर्काएछन्, तँलाई थाहा रहेनछ। वास्तवमा हाम्रा मालिक भनेका त राजाहरू हुन्, राजाहरूसँग पङ्गा लिएर होइन, राजाहरूलाई त रिझाएर पो शासन गर्नुपर्छ। तैँले तलमाथि भयो भने आएर तेरोमा छाला काट्छु अनि थाहा पाउलास् भनेर चिठी ल्याएर जङ्गबहादुरले। त्यस्तो किसिमको शासकीय नीति थियो। यी सबै कुराहरू अमेरिकामा के थिए, कस्ता थिए त? अघि डाक्टर साहबले पनि भन्नुभयो, यो कुरा मलाई अरूले पनि भनेको थियो। कम्युनिजम हेर्ने हो भनेदेखि चाइना जाने होइन, नर्थ कोरिया त जाने नै होइन, जाने हो भने अमेरिका। किनभने बढी गर बढी खाऊ, सुतिरहन्छौ भनेदेखि भुँडी हाल बस। कम्युनिजम भनेको त्यही त हो नि, बढी काम गर्ने बढी खाने, काम नगर्ने अल्छेले नखाने, सुतिरहने सिद्धियो। एउटा मात्रै सिस्टम अमेरिकाको बारेमा म यहाँ उल्लेख गर्न चाहन्छु, जो यो किताबमा छैन तर प्रसङ्गमा मैले उल्लेख गरेको। न्युयोर्क सहरमा एउटा मान्छेले चोरी गर्यो। चोरीको विषय नगरपालिकामा जाँदो रहेछ त्यहाँ। त्यसपछि त्यो अदालतमा आयो। अदालतमा आइसकेपछि अदालतले उनलाई सोध्यो, तिमीले किन चोरी गरेको? उनले के भन्यो भने, म भोको थिएँ, बाध्य भएँ, मैले चोरेँ। त्यो बापत अदालतले त्यो चोरलाई दण्डित गरिदिएन, त्यो नगरपालिकालाई दण्डित गरियो। न्युयोर्क जस्तो नगरपालिकामा जब तिम्रो नगरवासीले एक छाक खानको लागि चोर्नुपर्छ भने यो कमजोरी तिम्रो हो, उसको होइन। This is America. Ronald रेगनको एउटा स्टेटमेन्ट म अहिले पनि सम्झिन्छु, हामीले अमेरिकालाई त्यस्तो बनाउनुपर्छ जस्तो डाँडालाई छुन आँटेको जुन देख्दाखेरि टक्क लाएर मृगले पनि हेर्छ। हामीले अमेरिकालाई त्यस्तो बनाउनुपर्छ। अमेरिका त्यस्तो छ कि छैन त्यो त मलाई थाहा छैन, किनभने यो मात्रै अमेरिका हो भने जस्तो मलाई लाग्दैन। सँगसँगै नकारात्मक पाटाहरू पनि हुन्छन्, तर अमेरिका अहिले पनि अमेरिका नै बनेर रहेको छ। त्यसको इतिहास कस्तो हो त त्यो जान्नु जरुरी भएको हुनाले हाम्रो कर्ण यो कार्लीले जुन यो किताब रचना गर्नुभएको छ त्यो एकदम ठिक समयमा गर्नुभएको छ भने जस्तो मलाई लाग्छ। त्यसपछि केही कुराहरू जो उहाँले अमेरिकाको सन्दर्भमा व्याख्या गर्नुभएको छ, जस्तो खास गरिकन यो सुपर पावरको रूपमा जो अमेरिका आइराखेको छ, त्यही क्रममा भियतनामको युद्ध भयो, त्यही क्रममा इराकको युद्ध भयो, त्यही क्रममा अफगानिस्तानको युद्ध भयो र अरू युद्धहरू अहिले पनि जारी नै छन्। यो पनि अमेरिकाकै इतिहास हो। भियतनाम युद्धको कुरा मात्रै गर्दाखेरि एउटा डरलाग्दो एपिसोड भियतनामको युद्धले दिन्छ।
भियतनामको युद्धको क्रममा त्यो युद्धमा सहभागी हुनु पर्ला भन्ने पिरले 5 लाख अमेरिकीहरू त्यहाँबाट क्यानाडातर्फ भागेका रहेछन्। हामीले सुनेको त युद्धको लागि अमेरिकीहरू तत्पर हुन्छन्, किनभने युद्ध नलडिकन वास्तविक अमेरिकी हुन सकिँदैन भन्ने त्यहाँको धारणा हो। त्यसकारण त्यहाँ धेरैजसो लिडरसिपमा आउने मान्छेहरू प्राय आर्मी ब्याकग्राउन्डबाट नै आइरहेका हुन्छन्, धेरैजसो। त्यसको कारण चाहिँ यो थियो। यो सब कुरा त्यहाँ कसरी हुन गयो भन्ने कुरालाई पनि उहाँले राम्रोसँग यसमा चित्रित गर्नुभएको छ। र अमेरिकी राष्ट्रपतिहरूको बारेमा पनि, अमेरिकी राष्ट्रपति भन्ने बित्तिकै अब पछिल्लो कालमा त ट्रम्पलाई अपवाद मान्ने हो भने हामीले देखेका पनि अधिकांश राष्ट्रपतिहरू वास्तवमा राष्ट्रपति हुन लायक जस्तो नै लाग्छ। खास गरी ओबामालाई हेर्दाखेरि धेरै नै आनन्द पनि आउँछ, किनभने यस्तो पो नेता हुनु पर्दो रहेछ भन्ने चाहिँ हामीलाई पनि लाग्छ। हाम्रो कमरेड वामदेव पनि त्यस्तै भइदिए कस्तो हुन्थ्यो होला भन्ने लोभ पनि कहिलेकाहीँ लाग्छ। कहिलेकाहीँ कस्तो खिन्नता हुन्छ भने हामीले ओबामा जस्तो नेता पाएनौँ कि, के कारणले हामीले त्यस्तो नेता पाएनौँ होला, के गर्दा हामीले त्यस्तो नेता पाउँछौँ होला भन्ने पनि लाग्ने। खास गरी त्यस्तो बेलामा यस्तो लाग्ने जब यस पुस्तकका लेखकले चाहिँ जुन प्रेसिडेन्सियल सिस्टम युएसमा छ, जसले गर्दाखेरि राजनीतिक स्थायित्व त्यहाँ हुन सकेको छ, त्यो राजनीतिक स्थायित्वले नै अमेरिका अमेरिका भएको हो कि भन्ने कुरालाई उहाँले यसमा मुख्य रूपमा उठाउनु भएको छ। त्यहाँको सिस्टम अनुसार मिनिस्टर हुनको लागि हाम्रो रामहरी खतिवडाको जस्तो डन्डा पेलिरहनु नपर्ने क्या, बाहिरका मान्छेहरू पनि हुन सकिने, बारम्बार फोन पनि गरिरहनु नपर्ने क्या, किनभने मन्त्री हुने टार्गेट हाम्रा नेताहरूको मुख्य हुन्छ। त्यहाँ त्यस्तो रहेनछ क्या। मन्त्री हुनको लागि सांसद भइरहनु नपर्ने, बरु सांसदभन्दा बाहिरका मान्छेलाई मन्त्री बनाएर फुल फ्लेजेड राष्ट्रपतिले त्यहाँको सिस्टम चलाउने, यो कारणले पो स्थायित्व हुन्छ कि। त्यसकारण पहिला अमेरिकी इतिहास पढौँ र अमेरिकाको जस्तो स्थायित्व र त्यहाँको जस्तो विकासको बाटोमा हामीहरू जाउँ न भन्ने भावनाले कारणले यो पुस्तक रचना गर्नुभएको हो कि भन्ने उहाँको लेखाइ र उहाँको मनसाय देख्दा मलाई लाग्न खोज्छ। तर म कन्फर्म त छैन, किनभने यत्रो किताब त्यतिकै लेख्न सकिँदैन। यत्रो किताब लेख्नको लागि ठुलो लगानी पनि चाहिन्छ, क्लियर कट यसको अब्जेक्टिभ पनि हुनुपर्छ। किनभने 20-25वटा किताब त मैले नै लेखेँ, ती किताबहरू लेख्दाखेरि कस्तो हुन्छ, त्यसको बजार व्यवस्था कस्तो छ, त्यसलाई व्यवस्थापनमा के के गर्नुपर्छ भन्ने कुरा त कण्ठै हामीलाई थाहा छ नि त। त्यसकारण उहाँले कुनै एउटा राम्रो सहृदय मित्रको सहयोगबाट अरू केही परिस्थितिबाट नै यो रचना गर्नुभएको हो कि भन्ने मलाई आशंका चाहिँ लाग्छ। तर जेसुकै कारणले होस्, माओवादीले जुनसुकै कारणले जनयुद्ध गरेको होस्, गर्दा गर्दै पनि हामीले गणतन्त्र पायौँ, हामीले धर्मनिरपेक्ष पायौँ, हामीले समावेशीयता पायौँ, यावत कुरा त पायौँ नि। तर समावेशीयताको नाममा जे अभ्यास भयो, गणतन्त्रको नाममा जे अभ्यास भयो, धर्मनिरपेक्षताको नाममा जे कुराहरू भए झसङ्ग जस्तो भइन्छ नि। डेमोक्रेसी भनेको त फर्स्ट कम फर्स्ट सर्भ हो, त्यो भनेको त मेरिटोक्रेसी हो, त्यो भनेको त ट्रान्सपरेन्सी हो, एकाउन्टेबिलिटी, त्यही त हो, त्यति त हो जम्मा डेमोक्रेसी भनेको। डेमोक्रेसी भनेको पाँचवटा सूत्रमा हुन्छ, मैले भनेको छु, accountability, meritocracy, transparency, right man right place, reward and punishment. यहाँ त भ्वाङ्गै पार्टी फुटाएपछि भ्वाक्कै मन्त्री भइन्छ, प्रधानमन्त्री भइन्छ, त्यस्तो नि हुन्छ। तर त्यही कुरा भयो यहाँ। यो कुरा अमेरिकामा कस्तो छ त भन्ने भावना लेखकले यो किताबबाट चाहिँ जगाइदिन खोज्नु भएको छ। त्यो भएको हुनाले उहाँले जुन यो किताब लेखेर यो चिज हामीलाई दिनुभयो, त्यसबाट ठुलो गुण लाउनु भयो भन्ने नै मलाई लागेको छ। किनभने अघि डाक्टर साहबले पनि भन्नुभयो यसमा छ्यास्याती अङ्ग्रेजी शब्दहरू त मिसाइएका छन्, यसको शीर्षकहरू हेर्दाखेरि सँगसँगै नेपाली र अङ्ग्रेजीलाई दौडाएको देख्दाखेरि कुनै अन्य कृतिबाट उहाँ अत्यधिक प्रभावित भएको त होइन भन्ने पनि लाग्यो मलाई। तर अब त्यो पुष्टि नहुँदासम्म त मैले भन्न मिलेन। त्यस्तो लाग्ने क्या, किन यो सँगसँगै दौडिरहेछ त? यो अध्याय र शीर्षकको नामाकरण जसरी भइरहेछ त्यसमा मौलिकताको सुगन्ध आउन खोज्दैन। किन यस किसिमको प्रभाव यहाँ पर्यो होला भन्ने त मलाई लाग्यो। फुटनोटिङ पनि जसरी हुनुपर्ने त्यसरी भइराखेको देखिँदैन।
काहीँ काहीँ एका दोका फुटनोटहरू देखिन्छन्, तर ती अत्यन्त सानो अक्षरमा लेखिएका छन्। किन यति सानो अक्षरमा लेखिएको होला भन्ने पनि मलाई लाग्यो। त्यसपछि सन्दर्भ सामग्री नभए त म निकै नै रिसाइहाल्थेँ उहाँसँग, तर सन्दर्भ सामग्रीहरू मैले यसमा पछाडि अलिकति देखिसकेपछि सन्दर्भ सामग्रीहरू पनि छन्। यो सब हेर्दा समष्टिमा मलाई के लाग्यो भनेदेखि लेखकले जे प्रयास यसमा गरेको छ यसमा बौद्धिकताको नै प्रयोग भएको छ र हामी जस्तो लेख्ने पढ्ने अक्षरमा खेल्ने मान्छेहरूको लागि त यसले स्वयंलाई प्रेरित पनि गर्छ, पाठकहरूलाई यसले केही न केही गिफ्ट पनि दिन्छ, बौद्धिक गिफ्ट दिन्छ। खास गरी अमेरिकाको इतिहास जान्नको लागि, नेपाल अमेरिकाको सिस्टम र इतिहासलाई तुलनात्मक अध्ययन गर्नको लागि, किनभने जुन वर्ष अमेरिकी संविधानको घोषणा भएको ठिक त्यही वर्ष फ्रेन्च रिभोल्युसन भएको देखिन्छ, 1789। यो हिसाबले अमेरिका आफै त जेठो नै देखिन्छ। संवैधानिक दृष्टिकोणले र यो संविधान सभाको दृष्टिकोणले पनि उहाँले यसमा हामीलाई झकझक्याउन के खोज्नुहुन्छ भने आखिर हामीले पनि त संविधान सभाकै माध्यमबाट संविधान बनाएका छौँ। आज मात्रै म रिपोर्टर्स क्लबको एउटा कार्यक्रममा थिएँ। आजको संविधान दिवसको उपलक्ष्यमा पहिचानवादी कुरा थियो, अन्य मधेसवादी कुरा थियो, कोही पनि सन्तुष्ट छैन। कामरेड माथि लगेर भनिदिनु होला। अब हामीलाई त कमरेडले भेटसाट दिने कुरा आएन, वामदेव कमरेडले चाहिँ अब चाहिँ भेट्नुहुन्छ कि भन्ने चाहिँ लागेको छ। डाइरेक्ट नम्बर दिनु होला, आज चाहिँ आफै फोन पनि उठाउनु होला हाम्रो, त्यस कारणले पनि आएको म आज। र त्यहाँ के भनिदिनु पर्यो भने यत्रो खर्च गरेर हामीले संसारको सबभन्दा खर्चिलो संविधान सभा भनेको हाम्रो 52 अरबको, यदि 52 अरबबाट हामीले चाहिँ 77 जिल्लामा भरपर्दा क्षेत्रीय अदालतहरू बनाइदिएको हुन्थ्यो भने आज दिदीबहिनीहरूले सुत्केरी अवस्थामा जिउ फाल्नुपर्ने थिएन। आज आधारभूत मानिसहरूले सिटामलमा चाहिँ नेपालगञ्ज आइरहनु पर्ने थिएन। ल भइगयो भनेर हामीले खप्यौँ। सङ्घीयता हामीलाई थाहा थियो यो महँगो हुन्छ, यसले मुलुकको अविभाज्यतालाई कायम राख्छ र हाम्रो राष्ट्रिय एकता बलियो हुन्छ भने ल भइगयो भन्ने कुरा भयो। हाम्रो जस्तो मुलुकलाई 601 सभासद किन चाहिएको थियो र? भइगयो हाम्रो दिगो शान्ति बन्छ भने मरोस् यो पनि भनियो। तर आज न पहिचानवादी खुसी, न मधेसवादी खुसी, न कमरेड वामदेव खुसी, रामहरी खतिवडा चाहिँ किन खुसी देखिनुहुन्छ है? तर आर्जुको प्रमोसन हेर्दा त तपाईँ पनि मन्त्री भइहाल्नु होला जस्तो त छैन। अनि मेरिटोक्रेसी चाहिएन हामीलाई, सिस्टम चाहिएन हामीलाई। 14 उहाँ माओवादी यहाँ नेत्री हुनुहुन्छ, 14-15% दलितको चाहिँ जनसङ्ख्या छ। अहिले पनि क्याबिनेटमा एकजना पनि दलितबाट प्रतिनिधित्व छैन। महिलाहरूको प्रतिनिधित्व हुँदाखेरि पनि मेरिटोक्रेसीलाई चाहिँ फलो गरिएन। यो सब कुरा अमेरिकामा के होला त? फेरि म बोल्दा बोल्दै विषयान्तर भयो भनेर फेरि बदनाम भयो भने नाम कमाउनु गाह्रो, नाम कमाइसकेकालाई त बचाइराख्न झन् गाह्रो क्या फेरि। त्यस कारणले पनि बदनाम नभइकन म यहाँबाट विश्राम लिन चाहन्छु। हामीले धेरै नै बाटो बिराइसकेका छौँ। योभन्दा ढिलो गऱ्यौँ भनेदेखि हामी घरका न घाटका हुनेवाला छौँ। हामीले यहाँसम्म त सह्यौँ, किनभने कहिल्यै त उज्यालो होला, कहिल्यै त घाम लाग्ला, किनभने आखिरी रातलाई त उज्यालो हुनु नै छ। यो रात पनि त सदाकाल कुनै स्क्यान्डिनेभियन कन्ट्री त होइन यो, जहाँ धेरै जसो रात हुन्छ अथवा धेरै जसो दिन हुन्छ, त्यस्तो देश त होइन हाम्रो। हामी कहाँ त 12 घन्टा रात हुन्छ, 12 घन्टा दिन हुन्छ। त्यसपछि हामीलाई के विश्वास थियो भने 12 घन्टा त हो नि, त्यसपछि त उज्यालो भइहाल्छ नि। तर हामीले त्यो उज्यालो देख्न पाएनौँ। यसको जिम्मेवारी कसै न कसैले लिनुपर्छ। त्यसपछि यसको सादृश्यतामा अमेरिकामा के भएको थियो? अमेरिका जतिकै पुरानो इतिहास र गौरव भएको हाम्रो देश किन आज भुटानभन्दा पनि पछि पर्यो? यस प्रश्नको उत्तर खोज्नको लागि यो किताबले एउटा सन्दर्भ सामग्रीको काम गरेको भन्ने मलाई लागेको छ। यति राम्रो किताब लेखेको, एउटा यस्तो वातावरण बनाइदिएकोमा पनि यो दासत्व भन्ने कुरा अचम्मको चिज हुँदो रहेछ क्या। प्रशंसै प्रशंसा, चाहिँ पनि आफ्नै चाहिने, मन्त्री पनि आफ्नै चाहिने, राष्ट्रपति पनि आफ्नै चाहिने। हे भगवान, कहिले हाम्रो कल्याण होला र कसरी कल्याण होला? यसको लागि मै राष्ट्रपति हुनुपर्ने कार्यकारी।
संविधान संशोधन त्यसको लागि हुने हो भने अर्कै कुरा हो, होइन भने खेलबाड गर्न पाइँदैन। यति भनेर म विश्राम लिन्छु। सुनिदिनु भयो, नमस्ते।
सभापतिज्यू लाल विक्रम थापा, जो मलाई गर्व पनि लागेको छ, ओखलढुङ्गावासी नै हुनुहुन्छ अहिले पनि। उहाँको पिता श्रीप्रसाद थापा प्रजातन्त्रको सेनानी नै हुनुहुन्थ्यो, जसले विद्यालयमा पढाउनुहुन्थ्यो र हाम्रो जिल्लाको प्रतिष्ठित गुरुको नाउँमा उहाँ परिचित हुनुहुन्थ्यो। उहाँको पिता, उहाँको छोराले काठमाडौँ आएर बसेर नेपालमा एउटा ऐतिहासिक किताब आफैले लेखेर विमोचन गर्ने कार्यमा हामीलाई उपस्थित गराउनुभयो। सर्वप्रथम म काल विक्रम थापाप्रति हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। सभापतिज्यू, प्रमुख अतिथिको कुरै गर्नु परेन, सुरेन्द्र केसीले सबै कुरा भनेर जानुभयो। हक्की वामदेव गौतम मेरो पनि सहगोत्री, उहाँलाई पनि केही पिर छैन। उप प्रधानमन्त्री भइहाल्नुभयो, गृहमन्त्री भइहाल्नुभयो, पार्टीमा के के हुनुभयो, प्रधानमन्त्री हुने लेखेको रहेछ भने हुनुहोला, शुभकामना। आज संविधान संशोधन पनि चर्चा आएको विषयमा म अनुरोध गर्न चाहन्छु, प्रतिनिधि सभा जहिले पनि दुईटा सांसद रहने व्यवस्था भयो, एउटा समानुपातिक एउटा प्रत्यक्ष निर्वाचित। यो दुईटा सांसद नराख्ने पद्धतिको आजै सुरुवात बहस गरौँ र राष्ट्रिय सभाबाट पनि बरु प्रधानमन्त्री भए पनि निर्णय गर्ने व्यवस्था गरौँ। हुन्छ वामदेव गौतमजी, प्रधानमन्त्री हुने बाटो खुल्छ कि भनेर भनेको है। प्रमुख अतिथिज्यू शङ्कर शर्माज्यू, त्यसपछि मान्य कल्पना, सुरेन्द्र केसी, सम्पूर्ण उपस्थित भीमदाई लगायत सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरू, वास्तवमा आज संविधान जारी भएको 9 वर्ष पछाडि हामी नेपालको संविधान कस्तो छ र अन्तका संविधानहरू कस्ता रहेछन् भन्ने विषयमा छलफल प्रारम्भ गरेका छौँ। यो एउटा असाध्यै सुखद विषय हो। हामीले बनाएको संविधान गीता, बाइबल र ढुङ्गाको अक्षर होइन। हामीले संविधान बनाउने बेलामा सबै पोलिटिकल पार्टी थियौँ। काङ्ग्रेसले अलिकता काङ्ग्रेसको जस्तो बनाउने, एमाले अझ जनवादी जस्तो बनाउने, हिंसा सिंसाका कुरा राख्ने नराख्ने अर्को पक्ष छ, एमाले त्यस्तै बनाउने, मधेसवादीले त्यस्तै बनाउने हुँदा हामीले यसलाई गोल मटोल गरेर जस्तो हुन्छ बनाउँ भनेर संविधान बनायौँ। तर पनि राम्रो संविधान यो मानेमा बनेको छ। हामीले सबै जातको प्रतिनिधित्व, सबै वर्गको प्रतिनिधित्व, सबै धर्मको प्रतिनिधित्व, विशेष गरी महिलाको प्रतिनिधित्व उल्लेख्य रूपमा राखेर संसारकै सबभन्दा महिलाहरूलाई उत्कृष्ट शासकीय स्वरूपमा पुग्ने पद्धतिको विकास गऱ्यौँ। स्थानीय तहमा त 33% होइन 40% को उपस्थिति छ। अहिले यो हामीले गठबन्धन गर्दा काहीँ काहीँ अलिकता पिरमार्का परेको होला, तर संविधान त संविधानको मर्म हामीले स्थानीय तहदेखि जहाँ दलितको प्रतिनिधित्व हुन्छ, जहाँ महिलाको प्रतिनिधित्व हुन्छ, एउटा वर्ग अध्यक्ष भए अर्को वर्ग तपाईँको त्यही वर्गको नहुने हुन्छ, राष्ट्रपति एउटा भए उपराष्ट्रपति अर्को बनाउने, यो पद्धति साँच्चै मलाई लागेको रूपमा म आफै संविधानमा हस्तक्षेपकर्ताको रूपमा पनि भन्छु, हामीले संविधान राम्रो बनाएका छौँ। तथापि केही कुराहरू हामीले संशोधन गर्नुपर्ने जरुरी पनि छ। अघि नै मैले भने प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचित गराउँ, केही बिग्रिँदैन। यी समावेशी बनाऊ, यी सबै जातको प्रतिनिधित्व बनाऊ, महिला उठे ठाउँमा महिला मात्रै उठाइदिउँ, दलित उठे ठाउँमा दलित मात्रै उठाइदिउँ, जनजाति उठेको ठाउँमा जनजातिको मात्र प्रतिनिधित्व गराउँ, असाध्यै राम्रो हुन्छ। संविधान संशोधन गर्ने बित्तिकै सबै अधिकारहरू गई गए, हटिहाले, हामी त परै जानु पर्यो, बल्ल बल्ल पुगिरहेथ्यौँ भन्ने पद्धतिको अन्त्य गरौँ। समानुपातिक पद्धति हामीले बिगारेकै छौँ, साँचो कुरा भन्नु पर्यो नि। जनप्रिय छोडेर धनप्रिय खोज्छौँ, नेताका छोडेर नाताका खोज्छौँ, नीतिका होइन नेताका खोज्छौँ, नेताका छोडेर नाताका खोज्छौँ, नाता पनि छोड्यौँ भने दाता खोज्छौँ, दाता पनि छोड्यौँ भने भ्राता खोज्छौँ, अनि कहाँबाट बन्छ राम्रो? हो, यो गल्ती भएको छ, यसलाई संशोधन गर्नुपर्छ। हाम्रो पनि त्यही धारणा। यो अवस्था आइसकेको छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, अब राष्ट्रपति प्रत्यक्ष हो कि प्रधानमन्त्री हो, यसबारेमा बहस गरौँला। अमेरिकामा पनि डाक्टर शङ्कर शर्मा धेरै वर्ष बसेर आउनुभयो। हुन त अमेरिका देशमा यहाँ अमेरिकी विस्तारवाद मुर्दा, भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्नेहरू छोरीको बिहा गरेर टिकट काटी काटी उतैतिर कुद्छन्। साथी, कस्तो मुलुक रहेछ त?
मलाई पनि अचम्म लाग्छ क्या, हुँदा हुँदा बच्चा जन्माउन पनि उहीँ जानुपर्ने नेपालले अब यो मुर्दाबाद भनेर नारा चाहिँ लाउनु पर्ने। जसले अमेरिकी विस्तारवाद मुर्दाबाद भन्छ त्यहाँको राष्ट्रपति आयो भने गौँ खाउँला जस्तो गरेर त्यसलाई प्रस्ताव गर्छ। यो पद्धतिको विकास हामी उग्र क्रान्तिकारी हुने पद्धतिले हामीलाई कहिलेकाहीँ घाटा पनि पुर्याउँछ। हाम्रो सम्बन्ध सम्पर्कमा प्रजातान्त्रिक संस्कृति र संस्कार हामीले जहाँबाट सिक्दा पनि हुन्छ, चाइनाबाट सिक्दा पनि हुन्छ त्यो संस्कार, उत्तर कोरियाबाट पनि प्रजातान्त्रिक संस्कार र संस्कृति छ भने सिक्दा हुन्छ, अमेरिकाबाट पनि हुन्छ, बेलायतबाट हुन्छ, भारतबाट पनि हुन्छ। राम्रो कुरा जहाँबाट सिक्दा पनि हुन्छ, नराम्रो छ भने यहीँबाट हामीले नस्वीकार्दा पनि हुन्छ, नेपालबाट पनि नस्वीकार्न सकिन्छ नराम्रो पद्धति हो। हामी यो बाटोमा जानुपर्छ भनेर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। यो किताब असाध्यै महत्त्वपूर्ण छ। अमेरिका पनि रुजवेल्टको पालामा त 3 चोटि राष्ट्रपति भएको हुनुहुन्थ्यो नि रुजवेल्ट, 1900 मलाई लाग्छ 33 देखि 45 सम्म। त्यहाँ त्यसपछि संविधान संशोधन भयो। हामीले पनि गर्न सक्छौँ। त्यहाँको संविधान सबभन्दा पातलो संविधानका रूपमा संसारमा चिनिन्छ, बेलायतको संविधान अलिखित संविधानका रूपमा चिनिन्छ। हाम्रो संविधान पनि अहिले हामीले ठुलै बनाएका छौँ। हामीले एउटा कुरा लेखेका छौँ न, नेपालमा यतिवटा सल्लाहका रुख, यतिवटा बाँसका ठुटा भन्ने लेखेका छौँ न, अरू लेख्न भ्याएका छौँ। सबै कुराहरू त्यहाँ त लेख्नुपर्छ भने पनि आएका थिए। हामीले संविधान यति थियो, हामीले दफावार छलफल गऱ्यौँ, दफा दफा पढेर सुनायौँ। हामीलाई सही गर्नलाई त्यो दफामा के लेखेको छ अहिले हामीलाई त्यो भन्दाको हैरान छ, संशोधन गर्नुपर्ने अहिले देखेको छ। किनभने त्यतिखेर संविधान जारी नगरी भएको थिएन। पहिलो संविधान सभाबाट हामीले संविधान जारी गर्न सक्यौँ। भनिसकेपछि हामीले केही कुराहरू अलिकता मेच्योरिटी रूपमा जानुपर्ने देखिन्छ शासकीय स्वरूपको बारेमा। मैले फेरि पनि भने, प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचित बनाऊ, राष्ट्रिय सभा समानुपातिक बनाऊ, बरु राष्ट्रिय सभाबाट पनि मन्त्री प्रधानमन्त्री हुने व्यवस्था गरौँ, त्यसले केही बिग्रिँदैन। तर मुलुकलाई एउटा स्थायित्वको बाटोमा लानुपर्ने बेला भएको छ। त्यो बेला संसारका संविधान मध्ये अमेरिकाको संविधान के छ कमसेकम हेर्नुहोस्, नेपाली बजारमा नेपालीमै लेखेर ल्याइदिन्छु भनेर कार्ल्स विक्रम थापाले पहल गर्नुभयो। त्यसका लागि म फेरि पनि उहाँलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। यो वास्तवमा अध्ययन गर्न लायक छ। मैले पनि पाएँ। मैले उहाँको पिता बिरामी हुँदा उहाँको घरमै गएको थिएँ। उहाँको मेहनत हेर्दा मलाई पनि असाध्यै खुसी लाग्यो। धेरै ठुलो मेहनत गर्नुभएको छ। कुन प्रान्तमा के छ भनेर हामी फेरि कस्तो व्यवस्थामा गइसक्यौँ भने जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र हामीले घोषणा गरेका छौँ। भूगोल नभई जनसङ्ख्या हुँदैन। भूगोल मात्रै भनौँ भने कुटाइ खाइएला भन्ने डर भइसक्यो। ए जनसङ्ख्या नभन्ने त जनसङ्ख्या त्यत्रो मेरो यति छ भन्छ। अब तपाईँहरू एउटा कुरा अन्यथा नलिनुहोस्, खुलेरै भनौँ। अब पहाडका 57 जिल्लाबाट अब 10-15 वर्ष 20 वर्ष पछाडि प्रत्येक जिल्लाबाट एउटा मान्यहरू निर्वाचित हुन्छ। अहिले पनि ताप्लेजुङ, तेह्रथुम, पाँचथर, ओखलढुङ्गा, सोलु, भोजपुर, डडेलधुरासम्म जानुहोस्, सबै एक एकवटा निर्वाचन क्षेत्र छ। एउटा इलाम, त्यहाँबाट आउनुहोस् उदयपुर, त्यहाँबाट आउनुहोस् नुवाकोट, खोटाङ एउटै भइसक्यो, त्यसपछि धादिङ, अनि पश्चिम जानुहोस् एकैचोटि तपाईँको उहाँ बझाङ पनि एउटै भइरहेछ, त्यसपछि एकैचोटि दैलेख, धादिङ, यस्ता केही जिल्ला मात्रै, अरू सबै एक एकवटा निर्वाचन क्षेत्र हुन्छ। मैले कसैको विरोध गर्न खोजेको होइन। हामीले अहिले नै बुद्धिमत्तापूर्ण काम गर्यौँ भने कुनै बेला नेपाल तपाईँको हिजो बाउभन्दा पहिले छोराले नागरिकता लिएर यहाँको राष्ट्रपति दाबी गर्न पुग्ने बेला आएनछ भने तपाईँहरू हामीलाई गाली गर्नुहोला। हामी बहकिन थालेका छौँ, जसले जे भन्यो त्यही। आज देखिएको छ, नागरिकता लिन्छ तपाईँको, हामीले 28 सालमा छोराले लिन्छ, 32 सालमा बाउले ल्याउँछ र आएर के भन्छ, म धरती पुत्र हुँ, तपाईँहरू कहाँको हो भनेर हामीलाई गर्छ। भीमप्रसाद उपाध्याय भाग्नु पर्ला जस्तो गर्नुहुन्छ कहिलेकाहीँ, त्यो देखेको थिएँ। मैले तपाईँहरूलाई भन्न खोजेको के हो भने नेपालीको भावनाप्रति कसैले खेलवाड गर्दैन। नेपाल राष्ट्र एकीकृत बनाउन कोही पछि हट्दैन नेपालीहरू, तर जो क्रान्तिकारी हुन्छ त्यसमा शङ्का गर्ने बेला आउँदो रहेछ। सबभन्दा क्रान्तिकारी नयाँ आएका हुँदा रहेछन्, पार्टीमा पनि नयाँ आएका, अन्त पनि नयाँ आएका हुने भयो यो क्रान्तिकारी त।
यो पद्धति छ। तर हामीले देखेका छौँ, मैले अन्यथा लिन खोजेको होइन, सिलबरे कराई जति छिटो तात्छ त्यति छिटो सेलाउँछ, परालको आगो जति छिटो बल्छ त्यति छिटो निप्छ। यो अवस्था नेपालको राजनीतिमा नहोस्, यही म आज संविधान दिवसको उपलक्ष्यमा शुभकामना ज्ञापन गर्न चाहन्छु। आश्चर्य मेच्योर राजनीतिकै नै हुनुहुन्छ वामदेव दाई। अब यो त हुन्छ कहिलेकाहीँ कोहीसँग चित्त बुझ्दैन, फ्याट्ट उता गयो फेरि आयो, त्यो हुन्छ। हाम्रो पार्टीमा पनि भयो, हामी पनि कहिले प्रजातान्त्रिकतिर गयौँ, कहिले काङ्ग्रेस भयो, त्यो चलिरहन्छ। तर म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अब तपाईँ पदका लागि मोलमोलायत नगर्नुहोस्, कोहीसँग पनि, ओलीसँग पनि छोडिदिनुहोस्, माधवसँग पनि छोडिदिनुहोस्, कहिलेकाहीँ प्रचण्डसँग पनि नगर्नु। स्पष्ट कुरा राखेर, डरै हुनुहुन्छ, मलाई थाहा छ, विश्वास छ तपाईँसँग, डरै हुनुहुन्छ, विश्वास छ। स्पष्ट कुरा गरेर नेपाल र नेपालीका लागि यो ठिक तरिका हो भनेर लिडिङ गर्ने क्षमता जुन छ त्यसलाई अगाडि बढेर जानु सक्छ। म शुभकामना दिन चाहन्छु। मैले यो र त्यो भन्यौँ न, हामी कस्तो भयौँ भने अब नेताका अगाडि परेपछि जसले जे गरे पनि ठिक। हाम्रो पद्धति त के हो भने एउटा महिला गाउँमा जान्छ र मगर गाउँमा जान्छ र मेरो भावनात्मक सम्बन्ध तपाईँसँग छ भन्छ, मगर कहाँ गएर राईसँग गएर त्यही भन्ने हो, अर्कोसँग गएर त्यही भन्नु। सत्य के हो कहिले नभन्ने भावनामा बहक्ने प्रवृत्ति अहिलेको नेतृत्वमा छ। जोसुकै होस् जोसुकै होस्, नेतृत्वमा सबै त्यही भयो, सत्य कुरा बोल्दै नबोल्ने, यो प्रवृत्तिले मुलुक जाँदैन। अब म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, त्यसैले यो इतिहासको किताबको, अमेरिकाको इतिहासको अहिले आवश्यकता देखियो, संविधानको आवश्यकता देखियो। ठुलो किताब लेखेर मात्रै मुलुक अगाडि बढ्दैन। यति सानो मुलुक छौँ, 7वटा प्रदेशमा राखेका छौँ, एउटा प्रदेशमा 20वटा मन्त्री राख्न थाल्यौँ हामी। अब कसरी धान्ने होला तपाईँहरू कल्पना गर्नुहोस् त। म त भन्छु वामदेव गौतमजी पहल गर्नुहोस्, तपाईँले फेरि पनि भन्नुहोस्, ओलीसँग टाढा हुनुहुन्न होला धेरै जस्तो लाग्छ अहिले पनि। एउटा प्रदेशमा मुख्यमन्त्रीदेखि अरू चारवटा मन्त्रीभन्दा आवश्यकै छैन मैले देखेको, त्यो आवश्यकता पनि छैन, बनाउनु पनि हुँदैन। त्यो बाटोमा जाउँ न, हामी छलफल गरौँ। त्यो सत्य बोलो भने चुनाव हारिन्छ कि भन्ने डर। ए बाबा, अब हार्ने जित्ने छोडिदिनुहोस्, देश जिताउने बाटोमा हामी लागौँ, हामी त्यो बाटोमा जानुपर्दछ। म आज अरू कुरा गर्न चाहन्न। अहिले फेरि राष्ट्रपतिज्यूका पनि यसो निमन्त्रणा गरेको छ, संविधान दिवस, त्यहाँ पनि पुग्नुपर्नेछ। विस्तृत रूपमा तपाईँहरूसँग हामी छलफल गरौँला, बसौँला, गर्ने बेला पनि आएको छ। सधैँ यो अस्थिरताको राजनीति, एउटाले अर्कोलाई तानेको छ, अर्कोले अर्कोलाई उचालेको छ, अर्कोले अर्कोलाई थेचारेको छ। राजनीति स्थिरताको बाटोमा गएको छैन, समृद्धिको बाटोमा गएको छैन। जो पनि समृद्धि दिन्छु भनेको छ, स्थिरता दिन्छु भनेको छ, दिएको केही छैन। आफू सत्तामा पुगेपछि घर परिवार वरपर नाता गोताभन्दा बाहेक केही नहेर्ने। झन् मन्त्री भएपछि त मन्त्रीहरू त के गर्ने, यो पद त मेरो श्रीमतीले दिएको दाइजो ससुराले ल्याएको जस्तो गर्छ, त्यसपछि बिर्सिहाल्छ जनताले। यो प्रवृत्ति अन्त्य आजको आवश्यकता छ। म लामो भाषण गर्न चाहन्न, सबै आइदिनु भयो। यो कार्यक्रम असाध्यै उत्साहजनक र यो किताब पढ्न लायक छ, यसलाई एकचोटि सबैले अध्ययन गरिदिनुहोस्। न्याय कार्ल विक्रम थापाप्रति मात्र होइन, यो किताबप्रति पनि न्याय हुन्छ र आफ्नो ज्ञानप्रति पनि न्याय हुन्छ। यही शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। सबैको जय होस्, धन्यवाद।